के तपाईलाई थाहा छ कुन देशमा कुनै पनि सर्प पाइँदैनन् र किन यस्तो छ? जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईको प्रश्न नम्बर 1, संसारमा सबैभन्दा छिटो बढ्ने बिरुवा कुन हो? अप्सन ए बाँस, option B avocado, option C maple, option D rubber tree. तपाईको उत्तर सही हुन्छ अप्सन ए बाँस। तपाईको प्रश्न नम्बर 2, कुन ग्रहमा हिराको वर्षा हुन्छ? Option A Mangal, option B Shani, option C Brihaspati, option D शुक्र। तपाईको उत्तर सही हुन्छ अप्सन बी शनि। तपाईको प्रश्न नम्बर 3, नेपालको कुन नदीलाई माछा मार्नको लागि स्वर्ग भनिन्छ? Option A Karnali, option B Trishuli, option C Balefi, option D Arun. तपाईको उत्तर सही हुन्छ अप्सन ए कर्णाली। तपाईको प्रश्न नम्बर 4, विश्वकै सबैभन्दा छोटो युद्ध कुन थियो? अप्सन ए एङ्ग्लो जन्जिबार युद्ध, अप्सन बी विश्वयुद्ध 1, अप्सन सी विश्वयुद्ध 2, अप्सन डी अमेरिकी स्वतन्त्र युद्ध। तपाईको उत्तर सही हुन्छ अप्सन ए अङ्ग्लो जन्जिबार युद्ध। तपाईको प्रश्न नम्बर 5, नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल कुन हो? अप्सन ए फेवाताल, अप्सन बी राराताल, अप्सन सी सेफोक्सिन्डो ताल, अप्सन डी गोसाइकुण्ड ताल। तपाईको उत्तर सही हुन्छ अप्सन बी राराताल। भिडियो अन्तिमसम्म हेर्नुहोस्, अझै रोचक कुरा बाँकी नै छ। तपाईको प्रश्न नम्बर 6, सबैभन्दा छिटो चल्ने चराचुरुङ्गी कुन हो? अप्सन ए बाज, अप्सन बी चिल, option C peregrine falcon, option D बाकुला। तपाईको उत्तर सही हुन्छ अप्सन सी पेरेग्रिन फल्कन। तपाईको प्रश्न नम्बर 7, नेपालको सबैभन्दा लामो गुफा कुन हो? अप्सन ए सिद्ध गुफा, अप्सन बी गुप्तेश्वर गुफा, अप्सन सी अर्नीको गुफा, अप्सन डी महेन्द्र गुफा। तपाईको उत्तर सही हुन्छ अप्सन सी अर्नीको गुफा। तपाईको प्रश्न नम्बर 8, कुन देशलाई सूर्य उदयको देश भनिन्छ? Option A Japan, option B दक्षिण Korea, option C Thailand, option D चीन। तपाईको उत्तर सही हुन्छ अप्सन ए जापान। तपाईको प्रश्न नम्बर 9, नेपालमा पहिलो चलचित्र कुन थियो? Option A Sitara, option B मेरो देश, option C Kohinoor, option D आमाको सपना। तपाईको उत्तर सही हुन्छ अप्सन डी आमाको सपना। तपाईको प्रश्न नम्बर 10, संसारको सबैभन्दा ठुलो सोसल मिडिया प्लेटफर्म कुन हो? Option A Facebook, option B YouTube, option C TikTok, option D Instagram. तपाईको उत्तर सही हुन्छ अप्सन ए फेसबुक। तपाईको प्रश्न नम्बर 11, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी पोखरा विश्वविद्यालय, अप्सन डी पूर्वाञ्चल विश्वविद्यालय। तपाईको उत्तर सही हुन्छ अप्सन ए त्रिभुवन विश्वविद्यालय। तपाईको प्रश्न नम्बर 12, कुन जीवलाई समुद्री एक्लो बिच्छू भनिन्छ? Option A dolphin, option B whale, option C octopus, Option D hermit crab. तपाईँको उत्तर सही हुन्छ अप्सन डी हर्मिट क्र्याब। तपाईँको प्रश्न नम्बर 13, पृथ्वीमा अहिलेसम्म पाएको सबैभन्दा गह्रौँ तत्त्व कुन हो? Option A plutonium, option B uranium, option C osmium, option D tungsten. तपाईँको उत्तर सही हुन्छ अप्सन सी ओसियम। तपाईँको प्रश्न नम्बर 14, कुन धातु शरीरको लागि अत्यावश्यक हुन्छ तर बढी भए विषालु बन्छ? अप्सन ए फलाम, अप्सन बी जस्त, अप्सन सी तामा, अप्सन डी म्याग्नेसियम। तपाईँको उत्तर सही हुन्छ अप्सन सी तामा। जीके भिडियो मनपर्छ भने लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईँको प्रश्न नम्बर 15, कुन देशलाई पृथ्वीको फोक्सो भनिन्छ? Option A Brazil, option B Australia, option C Canada, option D Indonesia. तपाईँको उत्तर सही हुन्छ अप्सन ए ब्राजिल। तपाईँको प्रश्न नम्बर 16, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? अप्सन ए रूप्सी झरना, अप्सन बी जलजल झरना, अप्सन सी ह्याङडी झरना, अप्सन डी डोडर्दी झरना। तपाईँको उत्तर सही हुन्छ अप्सन सी ह्याङडी झरना। तपाईँको प्रश्न नम्बर 17, कुन जनावरको रगत निलो रङको हुन्छ? Option A octopus, option B झिँगा, अप्सन सी कछुवा, अप्सन डी माछा। तपाईँको उत्तर सही हुन्छ अप्सन ए अक्टोपस। तपाईँको प्रश्न नम्बर 18, नेपालमा पहिलो हवाई सेवा कहिले सुरु भएको थियो? Option A 1950, option B 1955, option C 1960, option D 1965। तपाईँको उत्तर सही हुन्छ अप्सन ए 1950। तपाईँको प्रश्न नम्बर 19, कुन देशमा कुनै पनि सर्प पाइँदैनन्? Option A Norway, option B Iceland, option C New Zealand, option D Chile. तपाईँको उत्तर सही हुन्छ अप्सन बी आइसल्यान्ड। आइसल्यान्डमा प्राकृतिक रूपमा कुनै पनि सर्प पाइँदैनन्। तपाईँको प्रश्न नम्बर 20, नेपालको सबैभन्दा अग्लो चुली कुन हो? Option A Makalu, option B Kanchenjunga, option C Sagarmatha, option D Dhaulagiri. तपाईँको उत्तर सही हुन्छ अप्सन सी सगरमाथा। के तपाईँलाई थाहा छ कुन स्थानलाई नेपालको इटाली भनेर चिनिन्छ र किन भनिन्छ? यसको आउँदो भिडियोमा रहस्य खुल्दैछ, छुटाउनुहोला त। धन्यवाद।